Shubh Prabhat everyone. Hello and what's up everyone and welcome back to my YouTube channel. Good morning everyone. So आजको ब्लगमा फेरि सबैलाई स्वागत गर्दछु। जय शम्भो, जय नेपाल, हर हर महादेव, लभ you. So आज चाहिँ एकदमै बिहान बिहानै उठेको छु म चाहिँ 6 बजे। Let's see 6 बजे काठमाडौँ चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ आज हल्का हामी चाहिँ होइन अवलोकन गर्ने काठमाडौँ है त। यही गल्ली हो, हिजोको यही गल्लीको बाटो हुँदै हुँदै म चाहिँ हल्का त्यहाँ लफडा भएको ठाउँमा गएको थिएँ होइन। स्वर पनि हल्का भाँसिरहेको छ यार मेरो, बिहान बिहान उठेर होला फर्स्ट टाइम कति दिन बाद भनौँ न। सुत्न पनि ढिलै सुते हो है, त्यस्तो छिटो पनि सुतेको होइन। सुत्नलाई पनि लगभग कति बजे, 12 बजीतिर सुतेर होला है। उठ्न पनि 5 बजे, 5 साढे 5तिर उठेको। त्यस खेतबारीहरू पनि छ यतापट्टि है। Let's see अब 6 बजे चाहिँ के कस्तो हुन्छ त अब होइन, काठमाडौँको अवस्था कस्तो छ त 6 बजे, त्यो म चाहिँ तपाईँहरूलाई देखाउने छु आज है। 6 बजे गाउँघरमा होइन, हाम्रो झापातिर 6 बजे कस्तो हुन्छ त, खाली खाली हुन्छ नि त होइन। अब यहाँ चाहिँ मान्छेहरू के गर्छन् त भन्ने कुराहरू हेर्नेछौँ है त हामी। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ प्लिज नभुल्नु होला है त केटाकेटी हो। सो यसरी ठाउँ ठाउँमा हाम्रो चाहिँ मासु पसल हुन्छ है, बिहान बिहान यसरी भाग लगाएको रहेछ होइन यतापट्टि। यहाँ काठमाडौँमा चाहिँ फेरि खसीको मासु 1500 रुपियाँ छ किलो होइन, अनि कुखुराको चाहिँ 380, अनि भनेको के को मासु हुन्छ अरू, खसीको मासु, ए खसी नै सुँगुरको मासु चाहिँ 700-800 रुपियाँ रहेछ फेरि, हेर न कति महँगो छ। अनि कुखुराको यदि तपाईँहरूलाई चाहिँ टाउको खुट्टा चाहियो भने चाहिँ कति सस्तो, 50 रुपियाँ मात्र, 50 रुपियाँमा टाउको खुट्टा चट्टसँगले 1 किलो। अनि डिफ्रेन्स भयो नि त है। सुँगुरको मासु चाहिँ यहाँ धेरै खाने भएर अरे के मान्छेहरूले पोलेर धेरै खाने भए, अनि त्यो भएर चाहिँ अनि यहाँ चाहिँ एकदमै महँगो छ। राँगाको मासु चाहिँ थाहा भएन, अब राँगा चाहिँ खाइँदैन होइन त्यति साह्रो, सुकुटी मात्र मिठो लाग्छ मलाई चाहिँ राँगाको, अन्त त्यति साह्रो चाहिँ राँगाको मासु चाहिँ खाइँदैन। अहिले अनि पानी एकदम परिरहेको छ, डेली एक न एक दिन पानी नपरेको चाहिँ उयो नै छैन कि, सिनारियो नै छैन। एभ्रिडे केही न केही चाहिँ पानी चाहिँ परिरहेछ यतापट्टि पनि है काठमाडौँमा। बिहान बिहान मर्निङ वक गर्ने मान्छेहरू त खासै छैन होइन। सो मलाई चाहिँ हल्का चिसो चिसो फिल भएर चाहिँ मैले चाहिँ हल्का हुडी लगाइदिएर आएको, यही एउटा हुडी लिएर आएको थिएँ मैले चाहिँ। सो अहिले चाहिँ हामी कहाँ यो जिम गर्ने ठाउँमा आइपुगिसक्यौँ। यो जिम गर्ने ठाउँ हो है। अगाडिको चाहिँ अर्जुन कम्प्लेक्स भन्ने ठाउँ हो। भेटनेरीहरू पनि बन्दै रहेछ। यस मान्छेहरू अलिअलि मर्निङ वक गर्नेहरू पनि छन् होइन। अनि अब प्रायः कलेज जाने, अनि भनेको चाहिँ अब होटलहरू चाहिँ खुल्लै रहेछ अहिले, पसलहरू खुल्लै छ है। सानो गल्लीमा पनि एउटा ठिक चिटिक्क परेको दोकान हुन्छ है, प्रायः सबै गल्लीमा हुन्छ कि। अनि फेरि सबै दोकान पनि चल्छ कि यता, किनभने मान्छे धेरै छ नि त। ए ल अब हामी चाहिँ ठ्याक्कै चोक आइपुगिसक्यौँ। यो फुलहरू है। हामी चाहिँ गल्ली गल्लीको बाटो छिर्दै छिर्दै जाने हो होइन केटाकेटी हो। मुख पनि धोएको छुइनँ होला यार मैले त यार, भन्नु पनि लाज लाग्छ, मुख त धोयो होला बिहानै उठेर होइन। अनि यस्तै छ केटाकेटी हो। गल्ली हेर तिमीहरूलाई गल्ली गल्ली धेरै टाढो त नजाने हामी होइन, यही गल्ली गल्ली मात्रै घुम्ने हो। वरिपरि गल्लीको घुमेपछि हाम्रो आजको ब्लग चाहिँ सकिनेछ होइन। र एउटा खुसीको खबर छ केटाकेटी हो, मेरो चाहिँ आजदेखि चाहिँ काम स्टार्ट हुँदैछ होइन। त्यही भएर चाहिँ त्यो कुराहरू चाहिँ अब म तपाईँहरूलाई एक दिन चाहिँ सेयर गर्नेछु कहाँ काम गर्दैछु भनेर होइन। अनि भोलिको ब्लगमा मेबी देख्न सकिन्छ। अनि अरू भनेको त्यस्तै हो, यत्रो टाढा आइएको छ होइन केही गर्नलाई। र hope, always we must hope for the best है। भन्नु जस बिहान बिहान स्कुलहरू चाहिँ लागिरहेको रहेछ। खेतको जग्गाहरू चाहिँ खाली नै छ यतापट्टि चाहिँ फेरि। अब चाहिँ हामी हाम्रो चोक आइपुग्न लागेको अवस्था है। जय शम्भु हर हर महादेव। मन्दिर पनि छ यतापट्टि।
बिहान बिहान कलेज स्टुडेन्टहरू धेरै रहेछ, कलेज स्टुडेन्ट जाने ओर्ने होइन। हामी चाहिँ हल्का यहीँबाट छिरिदिनु पर्ला जस्तो छ। खासै मर्निङ वक गर्नेहरू चाहिँ खासै कमै भनौँ न होइन, तर अब कलेज जाने केटाहरू चाहिँ धेरै नै छ प्रायः। कलेज टाइम पनि हुन्छ नि, बिहानको मर्निङ कलेज होइन, मर्निङ कलेज जाने मान्छेहरू चाहिँ भएर मर्निङ कलेज मोनास्टिक। जय शम्भु। ल यहाँ चाहिँ मन्दिर छ है त केटाकेटी हो है। अलिकति ब्लगिङ गर्दाखेरि अनौठो चाहिँ अनौठो लाग्ने कि, किनभने मान्छेहरूलाई चाहिँ अब के के गरे जस्तो लाग्ने होला होइन। अब हुन त अब के हो के हो, सबभन्दा राम्रो चाहिँ ट्राभल ब्लग हुन्छ नि, एभ्रिडे गरे पनि ट्राभल गर्ने के, त्यो चाहिँ सही हुन्थ्यो होला यार। जस्तै आज यो ठाउँमा भयो, भोलि अर्को ठाउँ, किनभने एभ्रिडे नयाँ देख्यो नि त होइन। एभ्रिडे नयाँ देखेपछि मान्छेहरूले पनि हेर्न नि रुचाउने भयो कि। बिहान बिहान अब सागहरू पनि बेच्न ल्याइराख्नु भएको रहेछ होइन। यसरी ल है ल, नयाँ बस पार्क जाने भए आउँ है। म चाहिँ यताबाट घुम्दै घुम्दै जाँदैछु है। This is how it looks KTM in the morning. यता केटाकेटी हो आजको टाइटल के अरे, this is how it looks in the morning in the KTM. हुन चाहिँ हामी बसेको एरिया चाहिँ त्यति साह्रो उयो होइन, के भन्नु, मेन सिटी परेन, मेन सिटीभन्दा अलिकति बाहिर हो होइन। अनि मेन हुन चाहिँ काठमाडौँ नै जिल्ला पऱ्यो, तर अलिकति भनौँ न साइडमा अब रेसिडेन्सियल एरिया भनौँ न होइन। मेन के काम हुने अनि मेन फेमस प्लेसहरू चाहिँ अलिक टाढै छ यहाँबाट। यहाँ छेउमा पेट्रोल पम्प पनि छ केटाकेटी हो होइन, बिहानै खोलेको नहुने रहेछ, यिनीहरूले खोल्न आँटे जस्तो छ। सो तपाईँहरूले देखिहाल्नु होला होइन, बिहान बिहानै खासै मान्छेहरू त हुनुहुन्न रहेछ यतापट्टि है, पछाडि अगाडि है कमै हो होइन। बरु हाम्रो झापातिर चाहिँ अब बिहान बिहानै मर्निङ वाक गर्न निस्केको मान्छेहरू धेरै हुने। अहिले चाहिँ के छ भने मान्छेहरूको ट्रेन चलाएको छ होइन, उयो गर्ने के गर्ने अरे यतापट्टि जिम गर्ने होइन, जिम गर्ने ट्रेन चलाएको छ। त्यही भएर पनि मान्छेहरूले चाहिँ प्रायः जिममै गएर आफ्नो टाइम स्पेन्ड गर्न चाहिँ रुचाउनुहुन्छ जस्तो लाग्छ अहिले चाहिँ मलाई होइन। त्यो पनि राम्रै कुरा हो गाइज है। अम्बो कत्रो ठुलो बोका रहेछ यार, यहाँ हेर न। सो अब आज चाहिँ बोकाले किस गरेर आजको भिडियो चाहिँ अन्तिम हुन्छ जस्तो छ होइन, हान्छ जस्तो छ बोकाले त। बोका है खसी हो यो, कत्रो ठुलो रहेछ यार है। बोका हो खसी हो दाइ यो बोका। सो ल है केटाकेटी हो है। सो अब बाई बाई भन्न चाहन्छु म चाहिँ है। अब मेरो एक राउन्ड पनि पुरा भइसक्यो, यो एरिया यस्तो छ। ल गाइज भोलि फेरि भेटौँला, आजको लागि बाई बाई एभ्री वान है। Love you all, see tomorrow in my daily vlogs. यसरी पनि मायाका साथ साथै लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र म पनि मिहिनेत गर्न बिर्सिदिनँ केटाकेटी हो है। So bye bye, take care, Jay Shambhu, Jay Nepal, Har Har Mahadev, love you all.